भी कुछ आगे तू मेरा कोई ना हो।
सुरुवात भइसक्यो।
Guys.
Helmet लाएर सुरुवात भइसकेको छ है हाम्रो। तोकथुम्कीलाई होइन, ल तोकथुम्की जिन्दाबाद केराबारीबाट।
आँगनको भिरमा बसी हेर्छु पारी पारी।
म छु है।
अनि थाहै नपाइने रहेछ त नि।
होइन, म उत्रिँदै पनि गुडुङ गुडुङ गर अनि।
होइन, म यहाँ आएर बोल्दैछु क्या।
म थाहा म छैन साथी, हिँडेको। अब म बोलेको थाहा हुन्छ भन्दै।
थाहै पो नपाउने रहेछ त यार।
कस्तो दामी बनाइसक्यो यार पत्रे जाने बाटो। हो भने यार, यतापट्टि बन्यो भने त पत्रीको जङ्गल होइन त। जाँते कति किलोमिटर छ जाँते? 5-7, 5-7, 5-7 होला।
आँखै अघि जाँदो उमेर बोकी यादको भारी।
होला। हाम फाले जस्तो लाग्यो, मान्छे हाम फालेको हो। मान्छे झरेर नि ढाड चाहिँ भाँचे जस्तो लागिरहेको
हेर्दा हेर्दै बुढो भइयो।
केराबारी लगभग आइपुग्न लाग्यो हामी। ल, हामी फाइनली बगैँचा चोकदेखि चाहिँ तोकथुम्कीको लागि।
अहिले त, पहिले त आप्टार आप्टार भन्थे।
आप्टार, हजुर।
अहिले चाहिँ यो गाविस भन्छन्।
ए, नामै गाविस?
अँ।
आप्टार भन्थे अरे।
आप्टार भन्थे, अहिले चाहिँ गाविस।
गाविस भन्छ। यहाँबाट हामी लगभग पौने घन्टा
यो केराबारीको 5 नम्बर वडा कार्यालय हो, यो तलतिर भएको कार्यालय।
ए, हामीलाई त लाग्छ नि, हामीलाई त लगभग 1 घन्टा प्लस लाग्छ।
होइन, हतारिएर किन हिँड्नु?
यो गाइस, बाटो चाहिँ त्यस्तो सजिलो पनि छैन, अप्ठ्यारो पनि छैन, सजिलो बाटो ठिकै हो यतिको। अब पिच भन्ने चाहिँ छैन, मजाले कुदिरहेको छु। हेर्दा हेर्दै बुढो भइयो।
रुइया पर भन्ने छ कि, दाहिने छोडेर देब्रे जानु होइन, अनि अलिक पर दुइटै बाटो छ, दाहिने छोड्ने देब्रे जानु।
त्यो पनि देब्रे, देब्रे।
देब्रे जानु।
हस्, धन्यवाद। यो ठाउँको नाम चाहिँ के हो? चेरी भन्ने। के हो यो? यो त पुरै जङ्गलै यस्तो छ त यो त। यो चाहिँ तेजपत्ता हो, यस। अँ यार। दामी।
बुढो भइयो। हेलो गाइज, हेलो गाइज, हामी चाहिँ तोपथुम्कीको गेटमा आइसकेको छौँ। थाहै थिएन हामीलाई, के अरे यो गेट स्वाट्ट देख्दाखेरि पो गर्दै आइयो यार। ए गोपाल सर त हाँसेको हाँसेकै हुनुभयो। ए, यति छिटो आइन्छ र भन्ने खालको भइरहेको थियो। एनिवेज, अब हामी चाहिँ यहाँबाट एकछिन हाइकिङ गरेर अनि त्यस पछाडि झन्डा भएको ठाउँ डाँडा साँडा डाँडा काँडा हेरिन्छ। अनि गाइज, के भयो भने नि, हामीले चाहिँ
हो भने
अर्को पनि थियो, यहाँ थियो।
यहाँ थियो हाम्रो
यहाँ थियो अर्को पनि एक्सट्रिम भन्ने। त्यो चाहिँ कतिखेर चुटेर मुनि झरिसकेछ।
हाम्रो महत काकाले दिनुभएको थियो।
यो चाहिँ तोपथुम्कीको बाटो, हामी चाहिँ आइसकेका छौँ।
तर जान चाहिँ धेरै माथि जानुपर्ने छ होइन?
माथि हो यो, त्यो लभ लेखाएको रहेछ त्यहाँ, एउटा बबालै रहेछ।
ठाउँ चाहिँ बबाल लाग्यो।
बबाल छ। यो अलिअलि मधुरो तुवालो लागिरहेछ। मेन ठाउँ त आउनै बाँकी छ, सबर करो, रुको जरा।
तोपथुम्की धेरै समय पछाडि आउन मन लागेको थियो होइन, आइपुग्यौँ। केही व्यक्तिहरूले हामीलाई धोका दिए, र पनि हामी आइपुग्यौँ। Mission completed.
Completed.
Finally.
अब
केही खुड्किला चढेर नजिकैको तीर्थ हेला भने जस्तो हो क्या यो चाहिँ, होइन?
हो।
अनि सबैभन्दा रमाइलो कुरा चाहिँ यो के को बोट अरे यो?
यो यस्तो कलरफुल छ क्या पातै।
यस्तो बबाल देखिएको छ नि यो।
यो हामीले चाहिँ हाम्रो गेस चाहिँ यो तेजपत्ता नहुनु पनि सक्छ। यो चाहिँ चिलाउने है फेरि, यो चाहिँ म चिन्छु।
यो चिलाउने?
चिलाउने। हामी उता डाँडा जाने हो त्यो। यो डाँडा।
यतिको ठाउँ चाहिन्छ क्या नजिकै नि।
हाइकिङ यति मात्रै, यो तलैबाट यस्तो खालको सिँढी हाइकिङ हुनुपर्थ्यो क्या।
यो हाइकिङ हो।
धेरै तलबाट।
बाइकिङ भएन।
बाइकिङ भएन।
हामीले हाइकिङ गरेको भए हामीले जित्थ्यौँ।
जित्थ्यौँ। यो बाटोहरू राम्रो बनाएको रहेछ। ठिक छ, यसलाई अब यो पूर्वको पर्यटकीय क्षेत्र, यसलाई राम्रो एक्सप्लोर गर्यो भने मान्छेहरूको चाप बढ्न सक्छ, पर्यटक होइन, एउटा राम्रो रहेछ नि त।
ए त्यो पनि बाटो रहेछ त नि।
त्यही बाटो आएको होला नि हामी, के होइन?
हो र होइन नि, यताबाट हामी हुन्छ, यो बाटो त यो घर छ है हामी।
ऊ त्यो स्कुटी त आइरहेको छ।
त्यहाँबाट त 360 भ्यू रहेछ नि।
योबाट चाहिँ है।
मैले चाहिँ नि जस्तै यी तोकथुम्की भयो, रमिते भयो, यो ठाउँहरू चाहिँ किन मान्छेहरू कन्टिन्युस आइरहेन भन्ने कुरामा चाहिँ ठाउँ मात्रै हेर्न आउँदैन क्या। अब मान्छेले के पनि खोज्छ ठाउँमा गएर केही इभेन्टहरू पनि होस् होइन, एक्टिभिटिजहरू होस्, त्यो पनि जान्छ क्या।
होस् न
जस्तै यहाँ स्विम हुनु पऱ्यो क्या,
होइन, हो हुनु पर्यो
पिङ हुनु पऱ्यो क्या यहाँनिर होइन, प्याराग्लाइडिङ हुनु पऱ्यो, त्योहरू सम्भावना के के छ यहाँनिर, के के गर्न सकिन्छ, जिप लाइनहरू हुनु पऱ्यो, अनि मात्रै मान्छे कन्टिन्युस भइरहन्छ क्या।
होइन। जम्पिङ के अरे त्यो उयो
बन्जी जम्प सन्जी जम्प हाल्दा नि हुन्छ क्या,
बन्जी जम्प हाल्दा नि हुन्छ। अनि ऊ त्यो डाँडाबाट यता तेर्साएर यहाँबाट बन्जी जम्प हान्दा आउँदा कस्तो
भइहाल्छ नि। मलाई लाग्छ एउटा सनराइज पनि देखिन्छ होला।
हो।
हो यो चाहिँ हुँदैन क्या, समस्या त्यही हो। दुईजना मान्छे जान्छन्, टिकटकमा हेर्छन् अनि आउँछन्, सक्यो क्या। एक वर्ष डेढ वर्षमा त्यो ठाउँै सकिन्छ।
सक्यो, सकिन्छ, त्यस्तै भइरहेछ
यहाँ पनि त आज मान्छे मान्छे हुनुपर्ने हो नि त, त्यही त छैन त।
होइन? छैन, सुनसान, एउटा मात्रै बाइक छ त्यहाँ।
यहाँ चाहिँ बस्ने ठाउँ होइन,
बस्ने ठाउँ रहेछ। यता पनि यसो। अब यहाँ ठुल्ठुलो रुखहरू राति बसेछ क्या अहिले,
बस्छ नि रहेछ नि राति।
राति बस्दो रहेछ। त्यो अब आउँदैछ
मान्छेहरूले चाहिँ जहिले पनि आफ्नो जात चाहिँ जनाएकै हुन्छ,
जनाउँछ हो। मैले अस्ति स्विट पोखरी बनाउँदा नि यस्तो भिडियो बनाएको थिएँ
यो जनाएकै हुन्छ। यसरी पानीको बोतल फ्यालिदिने ओर्ने, हामीले पनि पर राखेर आएको छौँ, फ्याल्दैनौँ हामी लिएरै जान्छौँ।
क्या, लिएरै जान्छु नि।
यस्तो अवस्था, यो चाहिँ गर्नु भएन, यो चाहिँ गर्नै भएन क्या यस्तो चिज चाहिँ।
यो पोल्युसन हुन्छ क्या। अब यहाँ सफा गर्ने मान्छे खटिएर बसेको भन्ने पनि छैन। हामीले
फाइनली हामी डेस्टिनेसन चाहिँ आइपुगेको जस्तो छ।
पालामा, अङ्ग्रेजहरूको पालामा तोप पड्काएकोले यस ठाउँको नाम तोप थुम्की राखेको पुर्खाको भनाइ छ। धन्यवाद।
अङ्ग्रेजहरू यहाँ पनि आइपुग्यो है।
है त्यो भनाइ रहेछ त।
ए यहाँ बन्दै रहेछ केही न केही, पार्क बन्दै रहेछ यहाँ।
ओए राम्रो बन्दै रहेछ नि, हेर्नु न, राम्रै व्यवस्था पो रहेछ त्यहाँ, राम्रो हुँदो रहेछ। My God, ओइ
संसार हाम्रो हेर न राम्रो, संसार हाम्रो हेर न राम्रो, सुसेली दिने हावाको लहर। खुसी छु म धेरै यो पल हो मेरै, खुसी छु म धेरै यो पल हो मेरै, उडाइलाने मनैको रहर।
कस्तो मजा भयो यहाँ है।
पाइला सर्दै सँगै अगाडि बाजले सुनचरी घुमी हेरौँ संसारी, बाजले सुनचरी घुमी हेरौँ संसारी।
पानी पऱ्यो हल्का, यस्तोमा त उयो रेनबो पनि निस्किन्छ नि अहिले एकछिनमा, निस्किन सक्छ। बाइक पनि आउँदो रहेछ। ल त ल त ल त भाइको दम हेरौँ,
ए
ल हेरौँ है, हेरौँ है, हेरौँ है, चढाए चढाए, ओए ओए ओए, कहाँ हेरेको हो हो,
हाइकिङ आएको भाइ, राम्रो हाइकिङ गर। केटीको केटा केटी हो हेर्नु, केटो हो जा।
यो केटो हो, थाहा भइहाल्छ नि, फिजिक्सले पनि थाहा हुन्छ कि।
आमा ल यसलाई फोटो खिच्नु मन लागेर न। लु अब
कृषि फार्ममा आइपुग्यौँ होइन त?
त्यही ठाउँमा आइपुग्यौँ। माछा पालन जस्तो पनि छ।
त्यस्तै त्यस्तै के के छ। पोखरी रहेछ हाम्रो।
माछा साछाहरू यता उता यहीँ पालेको पाइने हुन्छ।
यहाँ त फिसिङ गर्न पाइँदो रहेछ नि।
बल्छी के छ भाइ? हेलो।
चाहिँ ध्वंस तिन चार ठाउँ दुलो।
आमा, कति चाहिँ चोर्ला अरे यार। यो समातिरहेको छु। अर्को ठाउँ पनि छ।
अर्को छैन। छ, आवाज गर्दैछ।
छ।
हँ?
ए होइन।